सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जीसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
धनगढी प्रिमियर लिग क्रिकेट DPL को तेस्रो संस्करण शनिबार धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा सुरु हुँदैछ। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका लागि सबै टोलीले विदेशी खेलाडी अनुमोदन गरिसकेका छन्। प्रतियोगिताको यो संस्करण प्रस्तावित फाफ्ला क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको तयारी तथा सो प्रतियोगिताले घरेलु तथा स्थानीय क्रिकेट विकासमा पार्ने प्रभाव लगायतका विषयमा आज हामीले प्रतियोगिताको आयोजक धनगढी क्रिकेट एकाडेमी DCA का अध्यक्ष सुभाष शाहीसँग कुराकानी गरेका छौं। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धनगढी प्रिमियर लिग DPL को मिति नजिकै आइसकेको छ, तयारी कस्तो छ?
तयारी पुरा भइसकेको छ होइन। अब खेलाडीहरू आउने क्रम जारी छ, अफिसियलहरू आइसक्नु भएको छ, आउने क्रम जारी पनि छ र अब सम्पूर्ण तयारी भइसकेको छ र अब फिनिसिङ टच एउटा डेकोरेसन गर्ने काम मात्र बाँकी रह्यो।
मैदानको अवस्था कस्तो छ?
मैदान 5वटा अब राम्रो विकेटहरू तयार गरेको छ, जसको लागि हामीले मुम्बईका क्युरेटरहरू झिकाएका थियौँ र काठमाडौँको क्युरेटर विशन मण्डल सहितको टिमले राम्रो विकेट तयार गर्नुभएको छ। प्याराफिटहरू पनि निर्माण भएर बसिसकेको छ।
अब पहिलाको DPL र अहिलेको DPL मा हामी के फरक पाउन सक्छौँ त?
सबैभन्दा ठुलो फरक भनेको चाहिँ अब हामीले मैदानै फरक छ। हामीले जहाँ फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर प्रस्तावित गरेको त्यही मैदानमा हामीले अब यो DPL गरिरहेको छौँ र यो DPL भनेको ड्रिम फाप्लासम्म पुग्ने एउटा सिँढीको रूपमा हामीले लिएका छौँ र त्यो बाहेक अन्य कुराहरू पनि भनौँ न, ब्रोडकास्टको क्वालिटीहरू पनि विगतभन्दा फरक हुनेछ। अनि दर्शकहरूको लागि पनि थुप्रै किसिमका प्री म्याच एक्टिभिटिजहरू र म्याचको दौरान पनि एक्टिभिटीहरू, क्याच समात्ने दर्शकलाई आकर्षक पुरस्कारहरूदेखि लिएर फुड स्टलहरू र क्रिकेट र भनौँ न कलाकारहरूलाई सँगै जोडेर लगिराखेका छौँ र प्रत्येक पक्ष हामीले विगतभन्दा राम्रो गर्ने प्रयास गरिरहेका छौँ।
अहिले जति पनि अब फ्रेन्चाइज लिगहरू भइरहेका छन्, अब त्यसले एक अर्कासँग प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको हामीले देख्न सक्छौँ। यसमा अब खेलाडीहरूको विकासमा चाहिँ अब कसरी अगाडि लैजान सकिन्छ त?
होइन, यसलाई प्रतिस्पर्धा भन्दा पनि अहिले जस्तो भने एकै ठाउँमा एउटा सहरमा मात्र फ्रेन्चाइज लिग भएर भएन, अहिले सबै कुरा डिसेन्ट्रलाइज भएको छ, विभिन्न देशको विभिन्न सहरहरूमा भइरहेको छ। जस्तै हामीले सुरु गरेको एउटा ट्रेन्ड, अक्सनको ट्रेन्ड जो हामीले सुरु गरेको नेपाली क्रिकेटमा सिटी बेस्ड फ्रेन्चाइजको कन्सेप्ट, त्यसलाई अरूहरूले पनि फलो गरिरहेको छ। त्यो भनेको क्रिकेटको लागि राम्रो कुरा हो र खेलाडीहरूलाई पनि थपै व्यावसायिक बनाउनलाई यसले मद्दत गरेको छ। त्यसले गर्दा यसले क्रिकेटलाई ओभरअल मद्दतै पुर्याएको छ।
जति पनि अहिले फ्रेन्चाइज लिगहरू भइरहेका छन् सबै T20 फर्मेटमा मात्रै भइरहेका छन्। अब वान डेको हामीले उस पाइसक्यो, DPL चाहिँ अब वान डेमा लैजानको लागि सोच्नु भएको छैन?
अब वान डे क्रिकेटमा पनि हामीहरूले नियमित काम गरिरहेका छौँ। हाम्रो क्रिकेट एकाडेमी छ जहाँ बच्चाहरू 60-70 जना बच्चाहरू रेगुलर रूपमा प्र्याक्टिस गरिराख्नुहुन्छ। उहाँहरूको टुरहरू चलिरहन्छ, मुम्बई, श्रीलङ्का, उताको टिम यता आउने त्यस्तो टुरहरू हामी लङ्गर फर्मेटमा नै गरिरहेका छौँ। तर अहिले स्पोन्सरहरूको बढ्दो आकर्षक T20तिर भएको हुनाले T20लाई नै अब यो हिसाबले अगाडि फ्रेन्चाइज लिगहरू हिट हुनुको कारण त्यो हो होइन। र वान डे र लङ्गर फर्मेटको गेमहरू पनि महत्त्वपूर्ण छ र त्यसमा हामीले सक्दो प्रयास चाहिँ धनगढी क्रिकेट एकाडेमीले गरिरहेको छ।
अहिलेको DPL अब सर्वाधिक पुरस्कार राशिको हुने पनि भनिएको छ, कति हुन्छ पुरस्कार?
अब हामीले पुरस्कार विगत एसपी कपदेखि नै यो वृद्धि गर्दै लगेका छौँ र अहिले पनि विगतभन्दा 20%ले वृद्धि गरेर जम्मा जम्मी 60 लाख चाहिँ पुरस्कार राशिमा हामीले खर्च गरेर।
अब समग्रमा प्रतियोगिता गर्नको लागि चाहिँ खर्च चाहिँ कति हुन्छ भन्ने अनुमान गर्नुभएको छ?
होइन, कम्तीमा पनि अब 5 करोडको लागत थियो टुर्नामेन्टमा र त्यही अनुरूपले हामीले स्पोन्सरहरू बनाउनको साथ पनि पाएका छौँ। धन्यवाद दिन चाहन्छु स्पोन्सरहरूलाई र टिमहरूको पनि त्यही किसिमको कन्ट्रिब्युसन छ। त्यसले गर्दा 6वटा फ्रेन्चाइज टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
टोलीहरूको तयारी चाहिँ कस्तो छ? अब के पाउनु भएको छ जानकारी? फ्रेन्चाइज
ए हजुर, अब सबै टोलीहरूको तयारी राम्रो छ र सबैले आफ्नो आफ्नो सहरमा क्याम्प लगाइराख्नु भएको छ। कतिवटा टोली त धनगढी आइसक्नुभयो, आफ्नो ट्रेनिङहरू क्याम्पहरू चलाइराख्नु भएको छ। लगायत प्रशिक्षकहरू, विदेशी प्रशिक्षक लगायत अब भनौँ न सबै कुराहरूले टिमहरूले आफ्नो तयारी राम्रो ढङ्गले गरिराख्नु भएको छ।
हिजो मात्रै अब एउटा निर्णय भयो, जस्तो फुटबलमा मात्र होइन क्रिकेटमा पनि अब खेलाडीहरूले नेपालमा खेल्नको लागि चाहिँ अनुमति लिनुपर्ने भनेर, यसलाई कसरी लिनु भएको छ?
एकदम त्यो जरुरी छ, किनभने त्यो एकदम महत्त्वपूर्ण कुरा पनि हो र अहिले चाहिँ हामीले चाहिँ धनगढी प्रिमियर लिगलाई एउटा भनौँ न ग्रोइङ फेजमा छौँ र विदेशी खेलाडीहरूलाई व्यावसायिक हिसाबले भन्दा पनि नेपाली क्रिकेटलाई प्रमोट गर्न आइज र धनगढीलाई चाहिँ अब धनगढीमा क्रिकेटलाई डिसेन्ट्रलाइज गरौँ भन्ने त्यो हिसाबले हामीले खेलाडीहरूलाई भित्राएको हुनाले र आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ।
भनेपछि अब अहिले आएका जति पनि खेलाडीहरू छन् उनीहरू श्रम स्वीकृति बेगर नै आएका छन्।
अहिले भनौँ न अब प्रायः टिमहरूले सबैजनाले अब त्यो खेलाडीहरूलाई चाहिँ अब नेपाली क्रिकेटको प्रमोसनको लागि भनेर एउटा रिक्रेसनल एक्टिभिटीको रूपमा उहाँहरूलाई भित्राउनु भएको छ। त्यसले गर्दा चाहिँ अब त्यो कुराहरूलाई अहिले हामीले क्रिकेटको प्रमोसनको रूपमा र क्रिकेटलाई प्रमोट गर्न आइज भनेर हामीले खेलाडीहरूलाई भित्राइरहेको छौँ।
अब यसलाई चाहिँ अब आगामी संस्करणमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त?
यसलाई व्यावसायिक बनाउनुपर्छ र सबैलाई एउटा प्रक्रियाभित्र ल्याउनुपर्छ भन्ने कुरामा हामी पनि सकारात्मक छौँ।
अब पहिला र अहिले अब जति पनि टिमहरू प्रतिस्पर्धा गरिरहेका छन् ती खेलाडीहरू, अब यो नयाँ खेलाडी उत्पादनमा चाहिँ अब यस्ता प्रतियोगिताहरूले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छन् जस्तो लाग्छ तपाईँलाई?
एकदम महत्त्वपूर्ण भूमिका हिजोको दिनमा पनि खेलेको छ। फ्रेन्चाइज लिगहरूबाट नै प्रायः नयाँ खेलाडीहरू राइज भएको हामी स्पष्ट देख्न सक्छौँ होइन। अहिले जति पनि युवा खेलाडीहरू राम्रो गरिरहेका छन्, त्यसले गर्दा चाहिँ आगामी दिनमा पनि अहिले हाम्रो ट्यालेन्ट हन्टबाट पनि थोरै खेलाडी भित्र आएका छौँ र प्रायः अक्सरबाट पनि युवा खेलाडीहरू नै छनौट भएका छन्। त्यसले गर्दा चाहिँ अब भविष्यमा नेपाली टिमको लागि अल्टरनेटिभ अथवा अप्सनको रूपमा चाहिँ युवा खेलाडीहरू हामी देख्न सक्छौँ।
अब भर्खर मात्रै नेपालले T20 र वनडे दुवै सिरिज जितेर फर्किएको छ, यसलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो कुरा हो। नेपाली क्रिकेटको भविष्य एकदमै राम्रो छ र भनौँ न अझै कुरा अझै यसलाई व्यवस्थित गर्नलाई अझै नेपाली क्रिकेटलाई दौडाउने हो भनेपछि अब क्यानको समस्या चाँडोभन्दा चाँडो सल्भ हुनुपर्छ र त्यसपछि धेरै कुरा अझै नेपाली क्रिकेटले एचिभ गर्न सक्छ आगामी दिनमा।
अब हामीसँग एउटा स्तरीय मैदान पनि छैन। अब यो मैदान अब अहिले पछिल्लो समय अब धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ रङ्गशाला बनाउने भनेर जुन इनिसिएसन लिनुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
एकदम सकारात्मक रूपमा हामीले त्यसलाई लिएका छौँ र हामीले आफ्नो तर्फबाट पनि त्यसलाई केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरामा हामी सकारात्मक छौँ होइन। त्यसले गर्दा चाहिँ अब नेपालमा पूर्वाधारहरू एकदमै जरुरी छ। एउटा पनि अन्तर्राष्ट्रिय पूर्वाधार छैन। हामी पनि त्यसको लागि एकदमै मिहिनेत गरिरहेका छौँ र यसपालिको डिपिएल भनेको पनि त्यो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालामा पुग्ने एउटा खुड्किलोको रूपमा लिएका छौँ। त्यसले गर्दा देशमा विभिन्न ठाउँमा भनौँ न 3-4वटा अन्तर्राष्ट्रिय रङ्गशाला भयो भने यसले क्रिकेटलाई चाहिँ एकदमै मद्दत पुऱ्याउँछ।
T20 फर्मेटमा क्रिकेटहरू भइरहँदा वनडे फर्मेटको क्रिकेट अहिलेको आवश्यकता होइन?
एकदम आवश्यकता हो। त्यसमा हामी सबैजना लाग्नुपर्छ, छलफल गर्नुपर्छ र भनौँ न सबै कुरा अब धनगढी क्रिकेट एकाडेमीले नै गर्दैन भन्दा पनि अब यो अझै भनौँ न संस्थागत रूपमा क्रिकेट सङ्घ नै भनौँ न सबले नै यो कुराहरू इनिसिएटिभ लिँदाखेरि अझै राम्रो हुन्छ।
क्रिकेटले चाहिँ अब आगामी दिनमा चाहिँ अरू के सोच्नु भएको छ?
होइन, अब यसलाई यो भएको कुरालाई नै अब ग्रो गरेर लैजाने, यसलाई कन्टिन्यू गर्ने होइन, यसलाई ठुलो बनाउँदै लैजाने र चाँडोभन्दा चाँडो हाम्रो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने सपनालाई पुरा गर्ने र ओभरअल हामीले धनगढीमा काम गरेर देशको कुना कुनासम्म एउटा प्रभाव पार्न सक्ने भन्ने त्यही नै हाम्रो उद्देश्य हो र यसलाई नै ठुलो बनाउँदै लैजाने।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु तपाईँको साथले, तपाईँको मायाले नै अब भनौँ न हामी धेरै कुरा गर्न सफल भएको छौँ छोटो समयमा। यसै हिसाबले जाने भने चाहिँ आगामी दिनमा अझ धेरै कुरा गर्न हामी सक्छौँ जस्तो लाग्छ।
समय दिनुभयो, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुर।
धनगढीमा शनिबारबाट सुरु हुने धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको तयारी लगायतबारे आयोजक संस्था धनगढी क्रिकेट एकाडेमी डीसीएका अध्यक्ष सुभाष साईसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
सरकारले संयुक्त अरब इमिरेट्स युएई विरुद्धको वनडे र T20 cricket series जितेको नेपाली राष्ट्रिय टोलीका सबै सदस्यलाई जनही 5 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सिरिज जितेर टोली स्वदेश फर्केको भोलिपल्टै सरकारले सो रकम दिने घोषणा गरेको हो। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय खेलकुद परिषद राखेपले पठाएको प्रस्तावलाई अनुमोदन गरेको हो। 16 खेलाडी, 3 वैकल्पिक खेलाडी र 4 अफिसियललाई प्रोत्साहन स्वरूप रकम उपलब्ध गराइने मन्त्री परिषद बैठकले निर्णय गरेको हो। समान 3 खेलको वनडे र T20 दुवै सिरिज नेपालले 2-1 1ले जित्दै ऐतिहासिक उपलब्धि हात पारेको थियो। पारस खड्काको कमानीमा यही भ्रमणमा गएको टोलीमा ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, आरिफ शेख, रोहित कुमार पौडेल, प्रदीप ऐरी, सोमपाल कामी र विनोद भण्डारी रहेका थिए। त्यस्तै भीम सार्की, अविनाश बोहरा, पवन सर्राफ र सन्दीप झोरा पनि भ्रमण टोलीमा समावेश थिए। ललित सिंह भण्डारी, विक्रम सोब र सुसन भारी वैकल्पिक सदस्य थिए। ब्याटिङ कन्सल्टेन्ट उमेश पटवाल, मुख्य प्रशिक्षक जगत टमाटा, टेक्निकल एनालिस्ट रमन शिवाकोटी र एकजना फिजियो पनि यही भ्रमणमा गएका थिए।
युएसँगको 3 म्याचको वनडे र समान खेलको T20 cricket series खेलेर स्वदेश फर्किएको नेपाली क्रिकेट टोलीले घरेलु मैदानमै अर्को सिरिज खेल्ने भएको छ। नेपालमै वनडे र T20 series गर्नका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले त्यसको तयारी पनि शुरू गरेको छ। नेपालमा रहेको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानको भौतिक पूर्वाधार तथा पिचको अवस्थाको रिपोर्टका आधारमा आईसीसीले सिरिजको घोषणा गर्ने आईसीसीकी नेपाल प्रतिनिधि भावना घिमिरेले जानकारी दिनुभयो। मैदान र पिचको अवस्थाबारे आईसीसीका पिच कन्सल्टेन्ट एन्टी एटकिन्सनले मंगलबार त्रिवी क्रिकेट मैदानको निरीक्षण गरेका छन्। उनले त्यसको रिपोर्ट आईसीसीलाई पेश गर्ने र आईसीसीले सिरिजको घोषणा गर्ने घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार नेपालसँग खेल्नका लागि वनडे अन्तर्राष्ट्रियको मान्यता पाएका एसोसिएट राष्ट्रहरू स्कटल्याण्ड र नेदरल्याण्डले इच्छा देखाएका छन्। त्यस्तै आईसीसीको पूर्णकालीन सदस्यमा बढुवा भएको आयरल्याण्डले पनि नेपालसँग सिरिज खेल्न चाहना राखेको छ। एटकिन्सनको रिपोर्टका आधारमा आईसीसीले खेलको मिति र मुलुक तय गर्ने प्रतिनिधि घिमिरेले बताउनुभयो। एक दिवसीय राष्ट्रको मान्यता पाएको राष्ट्रले अवे सिरिजपछि होम सिरिज आयोजना गर्नै पर्ने प्रावधान रहेको छ। त्यसैले अबको केही महिनाभित्र नेपालले सिरिज गर्ने गरी तयारी सुरु भएको हो।
पाकिस्तानमा सम्पन्न पहिलो अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेटको 5 म्याचको श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको छ। आइतबार भएको पाँचौं तथा अन्तिम T20 क्रिकेटमा घरेलु टोली पाकिस्तानी महिला नेत्रहीन क्रिकेट टिमलाई 10 विकेटले हराउँदै नेपालले सिरिज 4-0ले आफ्नो पक्षमा पारेको हो। उपाधिसँगै नेपालले पाकिस्तानी 1 लाख रुपी हात पारेको छ। उपविजेता बनेको पाकिस्तानले 50,000मा चित्त बुझाएको छ। पहिलो र तेस्रो खेल समान 10 विकेटले जितेको नेपालले चौथो खेल 5 विकेटले जितेको थियो। दोस्रो खेल भने वर्षाका कारण रद्द भएको थियो। इस्लामाबाद स्थित शालीमार क्रिकेट ग्राउन्डमा भएको अन्तिम खेलमा मनकेसी चौधरीले अर्धशतक प्रहार गरेपछि पाकिस्तानले दिएको 127 रनको लक्ष्य नेपालले 10.4 ओभरमा पूरा गरेको थियो। मनकेसीले 36 बलको सामना गर्दै 15 चौका हान्दै 81 रनमा not out रहिन्। त्यस्तै आशा रेग्मीले 32 रन बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 126 रन बनाएको थियो। पाकिस्तानका लागि ओपनर निसा बुकसले सर्वाधिक 40 र तायवा फातिमाले 27 रन जोडिन्। पाकिस्तानको सबै विकेट नेपालले रन आउट मार्फत लिएको थियो। नेपालका लागि दोस्रो अर्धशतक प्रहार गरेकी मनकेसी प्लेयर अफ the match घोषित हुँदै 25,000 पाकिस्तानी रुपी हात पारिन्।
नेपाल अन्तर्राष्ट्रिय T20 क्रिकेटको वरीयतामा चौथौं स्थानमा परेको छ। नेपालले 303 अङ्कमा 43 रेटिङ पाउँदै चौथौं स्थान बनाएको हो। T20को वरीयतामा नेपालले युएई, हङकङ, ओमान र आयरल्याण्डलाई पछि पारेको हो। पाकिस्तान वरीयताको शीर्ष स्थानमा छ। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालले 15औं स्थान ओगटेको छ। 152 अङ्कमा 15 अङ्क पाउँदै नेपालले वरीयताको 15औं स्थान ओगटेको हो। खेलाडीहरूको वरीयतामा पनि नेपालले सुधार गरेको छ। T20 वरीयताको ब्याटिङतर्फ कप्तान पारस खड्का 96औं स्थानमा छन्। अलराउन्डरमा खड्का 42औं स्थानमा छन्। बलिङतर्फ वसन्त रेग्मी 74औं स्थानमा यथावत रहँदा सोमपाल कामी 93औं स्थानमा झरेका छन्।
भारतमा जारी चार राष्ट्र सम्मिलित Hero Women Gold Cup football खेल्न नेपाली महिला टोली मंगलबार भारतको भुवनेश्वर प्रस्थान गरेको छ। झापाको चन्द्रगढीमा एक साताको आन्तरिक अभ्यासपछि नेपाली टोली भारतको बागडुग्राबाट भुवनेश्वर गएको हो। सोमबारबाट सुरु प्रतियोगिता फागुन 5 गतेसम्म चल्नेछ। प्रतियोगिताको पहिलो खेलमा नेपालले आगामी शनिबार म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोलीले आयोजक भारतसहित म्यानमार र श्रीलङ्काका टोलीसँग प्रतिस्पर्धा गर्नेछ। भारत भ्रमणमै रहेको टोलीबाट आसन्न साफ च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा हुने प्रशिक्षक हरि खड्काले बताएका छन्। निरु थापाको कप्तानीमा रहेको टोलीमा अञ्जना राणा मगर, उषा नाथ, एन्जिला तुम्बाफो, हिराकुमारी भुजेल, गीता राणा, पुनम जर्घा मगर, अमृता जैसी, कविता धिमाल, सुनिता चौधरी, पूजा राणा, मनमाया लिम्बू रहेका छन्। त्यस्तै विमला चौधरी, अनिता बस्नेत, दिपा राई, मञ्जली कुमारी युन्जन, शर्मिला थापा, सरू लिम्बू, रेणुका नगरकोटी र अनिता केसी रहेका छन्। त्यस्तै सावित्रा भण्डारी, अनु लामा र रेखा पौडेल पनि टोलीमा रहेका छन्।
आगामी साता सुरु हुने रुसलान धनगढी प्रिमियर लीगको उद्घाटन खेलमा विराटनगर किङ्स र धनगढी स्टार्स बीच प्रतिस्पर्धा हुने भएको छ। धनगढी क्रिकेट एकाडेमीले सार्वजनिक गरेको खेल तालिकाको उद्घाटन खेलमा यी दुई टोली भिड्ने जानकारी दिएको हो। धनगढी स्थित अन्तर्राष्ट्रिय फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताका शीर्ष 4 टोली अघिल्लो चरणमा प्रवेश गर्नेछन्। यसअघि प्रतियोगिता हुँदै आएको अञ्चल प्रहरी मैदानलाई वैकल्पिक मैदानका रूपमा प्रयोग गरिनेछ। प्रतियोगितामा Dhangadhi Stars, CYC Attariya, Kathmandu Goldens, Rupandehi Challengers, Biratnagar Kings र महेन्द्रनगर युनाइटेडले प्रतिस्पर्धा गर्नेछन्। सहभागी 6 टोलीले सबै खेलाडी आबद्ध गरिसकेका छन्।
धनगढी प्रिमियर लिग डिपिएलको तयारीमा रहेको विराटनगर किङ्स करण केसीको कप्तानीमा मैदान उत्रने भएको छ। विराटनगरले हिजो राजधानीमा पत्रकार सम्मेलन गर्दै टोलीका मालिक प्रफुल्ल वैद्यले आफ्नो टोली केसीको कप्तानीमा मैदान उत्रने तयारीमा रहेको जानकारी दिनुभयो। टोलीका कप्तान केसीले टोलीको तयारी राम्रो रहेको बताए। डिपिएलमा सहभागी हुने सबै टोली राम्रो रहेकाले टोलीलाई जिताउन आफू प्रयासरत रहने केसीको भनाइ थियो। यसैबीच विराटनगर किङ्सलाई यो संस्करणमा श्री एयरलाइन्सले मुख्य प्रायोजन गर्ने भएको छ। खेलकुदको विकासका लागि एयरलाइन्सले विराटनगरलाई प्रायोजन गर्न लागेको एयरलाइन्सका कर्पोरेट म्यानेजर अनिल मानन्धरले जानकारी दिनुभयो। विराटनगरले आगामी शनिबार धनगढी स्टार्ससँग प्रतिस्पर्धा गर्दै डिपिएलको सुरुवात गर्नेछ।
एसी मिलान फुटबल क्याम्पको दोस्रो संस्करण आगामी चैत्र चौथो साता हुने भएको छ। एटलान्टिक स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीले हिजो पत्रकार सम्मेलन गर्दै क्याम्प आगामी चैत्र 24 देखि 30 गतेसम्म हुने जानकारी दिएको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा हुने क्याम्पमा देशभरका 17 वर्ष मुनिका करिब 100 युवा सहभागी हुने कार्यक्रम संयोजक थम्मन भूषालले जानकारी दिए। वन प्रणालीले व्यवस्थापन गर्ने कार्यक्रममा युरोपियन च्याम्पियन इटालीको एसी मिलान फुटबल क्लबका प्रशिक्षकले प्रशिक्षण दिनेछन्। क्याम्पमा सहभागी मध्ये उत्कृष्ट एकजनालाई एसी मिलान फुटबल क्लबमा एक हप्ताको प्रशिक्षण दिइनेछ।
तिलोत्तमा गोल्डकप फुटबलको 21औं संस्करण फागुन पहिलो साता हुने भएको छ। रूपन्देही फुटबल संघले फुटबलमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता फागुन 2 देखि 11 सम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा विभागीय 3 team Ruslan 3 star, CMG Sankata, signature Manang Marsyangdi, Dharan football club Jhapa 11, आयोजक रूपन्देही 11 र सिक्किम 11ले प्रतिस्पर्धा गर्ने संघका अध्यक्ष दीर्घबहादुर केसीले जानकारी दिनुभयो। प्रतियोगिताको उपाधि विजेताले 8,80,000 तथा उपविजेता टोलीले 5,50,000 रुपैयाँ हात पार्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल तथा अन्य 5 विधाका उत्कृष्टले जनही 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न करिब 1,02,34,000 रुपैयाँ खर्च हुने संघको अनुमान छ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। Spanish Copa del Rey football अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा रियल मड्रिड विरुद्धको खेलमा बार्सिलोनाका स्ट्राइकर लियोनल मेसी खेल्ने नखेल्ने अन्यलमा परेको छ। बार्साको घरेलु मैदान क्याम्प नाउमा हुने खेलमा चोटग्रस्त मेसीलाई टोलीमा राख्ने नराख्ने विषयमा क्लबले अन्तिम समयसम्म कुर्ने जनाएको छ। प्रारम्भिक सूचीमा मेसीको नाम राखे पनि अन्तिम समयमा उनी आफैले निर्णय गरेपछि मात्रै यकिन हुने क्लबले जनाएको छ। शनिबार भ्यालेन्सिया विरुद्धको खेलका क्रममा मेसी घाइते भएका थिए। यद्यपि उनी टोलीको प्रशिक्षणमा फर्किसकेकाले मैदान उत्रने सम्भावना छ। एल क्लासिको भिडन्तमा आज बार्सा र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार बिहान 2 बजे सुरु हुनेछ।
वोल्भरह्याम्पटन, ब्रेन्टफोर्ड, क्विन्स पार्क र न्यूपोर्ट काउन्टी एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश गरेका छन्। गैराती भएका खेलमा श्रीवरी टाउनलाई 3-2 हराउँदै वोल्भरह्याम्पटनले पाँचौं चरणको यात्रा तय गरेको हो। पहिलो हाफ 2-2 को बराबरी भएको खेलमा दोस्रो हाफमा एक गोल थप्दै वोल्भरले अघिल्लो चरणमा स्थान बनाएको हो। गैराती नै क्विन्स पार्कले पोर्ट माउथलाई तथा न्यूपोर्ट काउन्टीले मिडल्सब्रोलाई समान 2-0 पराजित गरे। ब्रेन्टफोर्डले बर्टेनलाई 3-1 स्तब्ध पार्यो। पाँचौं चरणमा न्यूपोर्टले म्यान्चेस्टर सिटी, वोल्भरह्याम्पटनले ब्रिस्टोल सिटी र ब्रेन्टफोर्डले स्वान्सी सिटीको सामना गर्नेछन्।
इङ्ल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा वेस्ट इन्डिजको कमानी क्रेग ब्रेथवेटले गर्ने भएका छन्। नियमित कप्तान जासन होल्डर एक खेलको प्रतिबन्धमा परेपछि तेस्रो टेस्टका लागि ब्रेथवेटलाई कप्तानीको जिम्मेवारी दिएको हो। वेस्ट इन्डिजले बलिङमा बढी समय खर्च गरेको भन्दै आईसीसीले कप्तान होल्डरमाथि एक खेलको प्रतिबन्ध लगाएको थियो। यसअघि पनि ब्रेथवेटले गत नोभेम्बरमा बंगलादेश विरुद्धको सिरिजमा टोलीको कमानी सम्हाल्दै सिरिज आफ्नो पक्षमा पारेका थिए। होल्डरको स्थानमा बलर केमो पाउललाई 14 सदस्य टोलीमा राखिएको छ। 3 म्याचको टेस्ट सिरिजमा वेस्ट इन्डिज 2-0 अघि छ। तेस्रो तथा निर्णायक टेस्ट क्रिकेट शनिबार सेन्ट लुसियामा हुनेछ।
चारपटकको च्याम्पियन जापानलाई हराउँदै कतारले एसियन कप फुटबलको उपाधि जितेको छ। युएईमा शनिबार राति भएको फाइनलमा जापानको चुनौती 3-1ले पन्छाउँदै कतारले पहिलो पटक एसियन कप फुटबलको उपाधि आफ्नो नाममा लेखाएको हो। पहिलो हाफमा 2-0को अग्रता बनाएको सन् 2022को विश्वकप आयोजक राष्ट्र कतारले दोस्रो हाफमा एक गोल खाँदै थप एक गोल फर्काएको थियो। 12 मिनटमा अल्मोइज अलीको गोलबाट कतारले अग्रता बनाएको थियो। 27औं मिनटमा अब्दुल अजिज हातेमको गोलबाट अग्रता दोब्बर पारेको कतारले 69औं मिनटमा गोल खाएको थियो। जापानका टाकुमी मिनामिनोले गोल गर्दै जापानलाई खेलमा फर्काउने संकेत गरेका थिए। 62% बल पोजिसन बनाएको जापानले त्यसको फाइदा उठाउन सकेन। खेलको 83औं मिनटमा डिबक्समा ह्यान्ड भएपछि कतारले पेनाल्टीको अवसर पायो, जसलाई अक्रम अफिफले जाली चुमाएका थिए।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।